कोही रङ्गिने, कोही बुङ्गिने, कोही काम्ने, कोही बौलिने औलिने, अनि कोही दुखी बिरामी भएको, कोही मानसिकता बिरामी भएको, अनि कोही डाक्टरहरूले पनि लास्ट भइसक्यो अब यसलाई घर लग्दा नै हुन्छ भनेर रिटर्न भएको बिरामीहरू आउँछ।
त्यस्तो जुन अन्तिम घडीमा चाहिँ तपाईँका बिरामीहरू आइपुग्छन् होइन त?
हजुर, लास्ट स्टेज, लास्ट भइसकेपछि आउनु।
तपाईँकहाँ आइसकेपछि ती बिरामीहरूले उपचार, तपाईँले उपचार गरिसकेपछि निको भएर घर गएको अवस्था।
हजुर हजुर छ। अनि निको भएर मैले अब के छ उहाँको बिरामीहरू चेक जाँच गरेर हेरफेर गरेर अनि अब औषधि उपचार जडीबुटीहरू 2-4 दिन अब झारफुक, अनि कसैले हप्ता पनि लाग्छ, कसैले अब 2-4 दिन, 5-6 दिन, 2-3 दिन यस्तै होस्।
हामीले सुरुमा तपाईँले जुन हुन्छ नि आफ्नो भगवान्लाई पुकार्दाखेरि अथवा सुरुमा देउता बोलाउने बेलामा चाहिँ अलि हिक हिक गरेको जस्तो हामीले देख्यौँ होइन? यो खास के हो? यो भगवान्ले नै त्यस्तो गरे हो कि खास के हो, यो बताइदिनुहोस्।
कैलाश प्रभु पत्थरमा बस्ने भएर पत्थर फाटेर निस्किँदा, जीवन फोरी निस्किँदा अनि उहाँलाई धेरै नै गाह्रो हुन्छ, धेरै नै असहज हुन्छ। अनि पसिना छुट्ने, अनि हिचकी आउने, अनि भित्र कोठार सुक्ने अनि धेरै हुन्छ।
अनि यो तपाईँले भनौँ न आफ्नो मुहारभरि अनुहारभरि चाहिँ सिन्दुर लाउनु भएको छ होइन, यसको चाहिँ के अर्थ हो खास?
यो चाहिँ बहिनीको रूप हो, कैलाशी 22 बहिनी बहिनी। अनि प्यानो चाहिँ भाइको, प्यानो सिन्दुर चाहिँ भाइको हो, सेतो कपडा प्यानो सिन्दुर भाइको, अनि रातो कपडा रातो सिन्दुर चाहिँ बहिनीको, अनि कैलाशी बहिनीको, 12 बाई सिद्ध भाइको।
ए भनेपछि सबै भनौँ न एउटा कैलाश प्रभुको जति पनि शक्ति त्यो बाहिर आउनका लागि चाहिँ तपाईँले त्यति गाह्रो हुने भयो होइन?
हजुर हजुर हजुर। अनि लास्टै गाह्रो नै हुन्छ, भित्र पुरै शरीरहरू सुकेर अनि उस्तै पऱ्यो अब मुटु नै फर्केला जस्तो पनि हुन्छ। अनि किनकि उहाँहरूको शक्ति हुँदैन थियो, उहाँहरूको आधार हुँदैन थियो भने मलाई यहाँसम्म यो शक्ति प्राप्त हुँदैन थियो होला सर।
कति वर्ष भयो नि तपाईँले यस्तो भएको छ यो गर्नुभयो?
अहिले चाहिँ मेरो 22 वर्ष भयो सर।
तपाईँ भनेपछि भनौँ न जन्मजातै तपाईँलाई यो प्रभु आएको हो तपाईँको?
हजुर, अब बचपनमा त अब मम्मी ड्याडीहरूले पनि यस्तो छ भन्ने कुरा चाहिँ सुन्थ्यौँ है, अहिले जान्ने भइसकेपछि। मलाई चाहिँ खासैले आएको चाहिँ 11 वर्ष हुँदाखेरि।
11 वर्ष तपाईँले थाहा पाउनुभयो चाहिँ 11 वर्ष।
हजुर, म 11 वर्ष हुँदा थाहा पाएँ।
के गरेर चाहिँ थाहा पाउनु भयो नि पहिलोचोटि चाहिँ तपाईँले?
त्यस्तै हो नि, पहिला अब हामी वास्ता व्यस्तमा नगर्ने, जहाँ पायो त्यही खाने, जहाँ पायो जता पायो उता हिँडिदिने, जे पायो त्यही गरिदिने। अनि अब बिहान निस्क्यो भने अब बेलुका अब त्यत्तिकै बौलिँदै काम्दै चिच्याउँदै कराउँदै घर आउने, घर आएपछि फेरि केही क्षण शान्त हुने, केही क्षण फेरि काम्ने बौलिने अनि भइरहेको थियो। लगभग लगभग 2-3 वर्षसम्म त्यस्तै भइरहेको थियो। अनि धन्न धन्न 5 वर्ष भनौँ, 5 वर्षमा बल्ल ठगर्ने, म यो हुँ म यस्तो हुँ, अनि यति बेलामा आएको थिएँ। अनि अब अत्तापत्ता नभएर बिग्रेको कारणले अब सुधार भयो भने अब यसै मात्रै रहन्छु म, यसै मात्रै बस्छु, मेरो ध्यान तपस्यामा रहनुपर्छ भन्ने चाहिँ भयो।
अहिले चाहिँ तपाईँले पछिल्लो अवस्थामा चाहिँ होइन, अघि हामीलाई जानकारी अनुसार मोहोनी पनि लगाउनुहुन्छ अरे, मोहोनी फुकाउनेदेखि विभिन्न गर्नुहुन्छ भन्नुभएको छ। यो मोहोनी लाउनका लागि चाहिँ होइन पाप पनि भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो पाप नै हो। अनि पाप कसरी धर्म भन्नुहुन्छ भने सर, बिग्रिएको घरबार अरू बिन भएको, बच्चा बच्ची भएको, अनि मान्छेको घरबार बिन हुनु बिग्रिनु भन्दा त्यसलाई सपार्नु चाहिँ धर्म नै हो। अनि अब केटाको मन छैन केटीको मन छैन, त्यो जबरजस्ती गर्नु भन्ने अलि पाप, अलि नै अप्ठ्यारो नै हो, पाप नै हो त्यो।
त्यो चाहिँ तपाईँले चाहिँ यहाँ कुन कुन बिरामीहरूलाई चाहिँ उपचार गर्नुहुन्छ? हुन त अघि नै तपाईँले सबै खालको भन्नुभयो होइन, विशेष गरेर भनौँ न कैलाश प्रभु कहाँ आएपछि यो चाहिँ निको हुन्छ भन्ने चाहिँ के छ? के त्यस्तो विशेष तपाईँको विशेषता चाहिँ?
अनि मेरो म्यानेजर चाहिँ, मेरो विशेषता चाहिँ अब बिरामी लास्टै अब दुनियाँ ठाउँमा औषधि उपचार गरेर सन्चो नभएको पहिलो स्थानमा, दोस्रो स्थानमा जस्तै अब विवाह भइसकेपछि अनि उसको घर फ्यामिली दुखी छ, त्यो उसको घर फ्यामिलीहरू निसन्तान छ, बच्चा बच्ची छैन, केटाकेटी छैन, डाक्टर जैसी धामी पुरै गरिसक्नु भएको छ भने उहाँहरूलाई सन्तान प्राप्त छैन भने केही वरको लागि, केही वरदानको लागि अनि म कहाँ आउनु पनि केही भयो पनि छ, हुन्छ भने।
जस्तै बच्चा बच्ची नहुनेलाई बच्चा हुने भन्नुभयो होइन, यो चाहिँ तपाईँले खास जडीबुटी दिएर हुने हो कि तपाईँले तान्त्रिक विधिबाट चाहिँ गर्ने हो?
अनि त्यो समस्या हेरेर सर, अब के समस्या छ, के समस्या पैदा भएको छ अनि केही त जडीबुटी नै प्रयोग गर्नुपर्छ। अनि अब केही भनौँ न, अब आफ्नो जाने बुझेको जन्तर मन्तर अनि अब कैलाशीकै केही शक्ति प्रदान भनौँ न।
भनेपछि तपाईँले जडीबुटी पनि प्रयोग गर्नुहुन्छ?
हजुर हजुर, अनि जडीबुटी पनि प्रयोग गर्ने, अब आफूले हेरफेर यताउता झारफुक अनि गरिन्छ सर।
यो कति जति फ्यामिलीहरूले चाहिँ तपाईँबाट छ नि यो बच्चा नभएको त्यस्तोहरूको चाहिँ सुविधा पाइसक्नु भएको छ, उपचार गरिसक्नु भएको छ?
हजुर, योमा धेरै छैन सर, धेरै बढी छैन। अनि त्यस्तै होला 40-45 जना कति छ।
ए, अरू चाहिँ के के को उपचार हुन्छ त्यो पनि बताइदिनुहोस् न।
अरू अब यस्तै हो, उहाँहरूको कसैको अब हात खुट्टा नचल्ने, औषधि गरेर पनि सन्चो नभएको, डाक्टर लगेर पनि सन्चो नभएको, कुनै कारण कब्जले के लागु बागुले भएको छ भने अनि त्यो पनि खुल्छ पनि र सन्चो पनि हुन्छ सर।
अब झारफुकको कुरा गर्नुभयो होइन, अहिले त टोल टोलमा होइन धामी झाँक्रीहरू हुन्छन्, झारफुक गर्दा महँगो शुल्क पनि लिने गरिन्छ भन्छ, तपाईँले चाहिँ के लिनुहुन्छ, के छ तपाईँको चाहिँ?
शुल्कमा यस्तो अब हामीले धित पनि नछोड्ने र धर्म पनि नहार्ने, हामीले सत्य पहिलो कुरा चाहिँ धर्म नै हो सर। अनि धित धर्मकै कुरा हो। अनि अब शुल्क आयो कुरा शुल्कको, अनि योमा मेरो आज्ञा हुँदैन सर। अनि उहाँहरूको सबै मनोकामना पुरा भइसक्यो भने, अनि उहाँहरूको मनको भन्ने भयो, सबै दुखी बिरामी क्लियर भयो भने, अनि उहाँहरूले खुसीको साथ नै दान दक्षिणा गर्नुहुन्छ, त्यही नै हो मैले एक्सेप्ट गर्ने।
भनेपछि कैलाश प्रभु कहाँ कोही बिरामी आउन चाहनुहुन्छ भने यति नै लिएर आउनुपर्छ भन्ने चाहिँ अहिलेसम्म तोक्नु भएको छैन।
छैन सर,
उहाँहरूले खुसी भएर दियो भने मात्रै तपाईँ भनौँ न भगवान्लाई भेटी चढायो भने मात्रै तपाईँ लिनुहुन्छ, नत्र यति चाहिन्छ भनेर भन्नुभएको छैन।
छैन सर, छैन। अहिले 22 वर्ष भयो यो चलिआएको। अनि देउता ती धर्म मात्रै भन्ने छ। उहाँहरूको त्यही भनिसके नै अगाडि नै उहाँहरूको सबै घर फ्यामिली खुसी राजी नै भयो भने उहाँहरूले आफै दिनुपर्छ, हामीले भन्नु पर्दैन। हामीले यति दिनुपर्छ, यो गर्नुपर्छ भनेर तोकेर भने पनि छैन सर, भनिदिँदा पनि भनिँदैन।
जस्तै यो जुन तपाईँले अहिले जुन देउता निकाल्नुहुन्छ नि, तपाईँ बेसरी काम्नुहुन्छ होइन, त्यो आवाजै अर्कै निकाल्नु हुँदो रहेछ तपाईँले होइन, तपाईँको रूप यो कपालहरू नि नकाटेको 22-23 वर्षै भयो।
हजुर, यो कपाल योभन्दा पनि धेरै धेरै थियो सर। अनि अब त्यत्तिकै भएर यो कपाल काटेर बिरामी भएर पनि फेरि राख्यो सर सुरु। अनि अहिले त्यति चाहिँ भएको छैन, 11-12 वर्ष जति भयो कपाल राखेको। पहिले योभन्दा लामो थियो, एकचोटि काटिसकेपछि बिरामी भइयो होइन, त्यहाँदेखि पछि फेरि राख्ने सुरु भयो।
कुनै कुनै तान्त्रिकहरूले त होइन भनौँ न, कुनै कुनै त मरेको मान्छेलाई पनि त बिउतायो रे भन्ने खालको समाचारहरू पनि देख्न पाउँछौँ कि हामी। यो कुरामा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? यो सकिने सम्भव छ अथवा तान्त्रिक विधिबाट यो छैन, खास त्यो अफवाह मात्रै हो, के हो खास?
अब मरेको बिरामी भन्नाले यस्तो, अब उहाँहरूको लागु भागुले नै सास रोकिया छ, उहाँको धड्कन अनि रोकिया छ, अनि थोडा थोडा चलिरहेछ भने ठुल्ठुलो जासुले अनि सास रोकिया छ भने उहाँलाई अब छामो छामो पारेर हेरफेर गरेर फर्काउन सकिन्छ। अब लासै भएको मान्छेलाई अब हामी त के अब सबै बसेर पनि त्यसलाई रिटर्न गर्ने सम्भव हुन्न सर।
भनेपछि तपाईँ त्यसमा चाहिँ विश्वास गर्नुहुन्न?
हजुर
अब यहाँ विभिन्न किसिमको समस्याहरू, जस्तै तपाईँले यो मोहनी लाएर जुन लिएर आउने भने कुनै कुनै यहाँ मान्छेहरू यो प्रश्न हुन त अलिकति तपाईँलाई कस्तो लाग्ला होइन, मोहनी लाएर कुनै पनि मान्छेलाई आफूप्रति आकर्षित गर्ने अथवा आफू भएको ठाउँमा ल्याउने भन्ने कुराहरू गरिन्छ होइन। त्यसो भने त मान्छेहरूले विभिन्न पैसा खाएर अथवा हरेक काम बिगारेर भाग्ने ठगहरू तिनीहरूलाई पनि त्यसरी त्यसको हुन्छ नि, त्यसको विचार अथवा त्यसको आत्मा के हुन्छ त्यसलाई मोडेर त्यसो ल्याउन सकिने हुन्छ कि हुँदैन, के छ गुरु?
हुन्छ सर, त्यो पनि हुन्छ पनि, त्यो भएको छ भने फेरि त्यो नभएको मौका भन्दा पनि भन्दिनँ, आफूले नगरेको चिज म त्यो यो गर्छु, यो गरिसकेँ मैले त्यो भन्दिनँ सर। आफूले गरेको काम, आफूले गरेर सक्सेस भएको कामलाई चाहिँ हुन्छ पनि, गरिन्छ पनि।
जस्तै कसैले पैसा खाएर ठगेर भाग्यो अरे होइन, त्यो मान्छेलाई अब प्रहरीले खोज्न सकेन अरे, त्यसलाई अलिकति तपाईँले तान्त्रिक मन्त्र सन्त्र लाएर यसो त्यो भनौँ न त्यसलाई सम्पर्कमा ल्याउन सक्ने अथवा त्यसको मन बदलेर त्यसलाई चाहिँ पैसा, उसको चाहिँ पैसा मैले खाएको छु है दिनुपर्छ भन्ने खालको मनोभाव होइन परिवर्तन गर्न सकिन्छ कि सकिँदैन?
हुन्छ सर, त्यो हामीले अब खासै त्यसलाई बौलिने हिसाबले त्यो गर्न मिल्दैन होइन, उसले सबै चिन्ने अब होस हवासमा अनि त्यो रहनेखेरि अनि त्यसलाई त्यस्तै बनाएर अनि मुडबेस गरेर अनि तपाईँहरूसँग कन्ट्याक्टमा आउने, कुराकानी गर्ने, सम्पर्क गर्ने अनि सरसल्लाहहरू लिने, सरसल्लाहहरू दिने, यस्तो छ, यस्तो समस्याले फसेँ म होइन, अहिलेसम्म यस्तो भएको थियो, अब यो गर्दैछु, हजुरहरूले यतिसम्म यो गरिदिनु पऱ्यो भन्ने चाहिँ हो सौभाग्य हुन्छ सर।
त्यो गर्नको लागि चाहिँ के के गर्नुपर्छ गुरु? त्यो मान्छेको के चाहिने, फोटो चाहिने, के चाहिने?
हुन्छ सर, उसको अब जुत्ता भए पनि हुन्छ, उसको लगाएको कपडा पनि हुन्छ, अनि फोटो पनि हुन्छ, अनि तिनटै चिजमा हुन्छ।
यसो यो प्रश्न सोधिरहँदाखेरि होइन, पछिल्लो समय त सहकारी ठगेर भाग्ने मान्छेहरू थुप्रै भागिरहेछ नि त। अनि यस्तो गुरुहरू हुन्छ भने दुई चारवटा जम्मा गुरुहरूले जम्मा गरेर त्यो भागेको मान्छेहरूको चाहिँ मन परिवर्तन गर्न मिल्छ कि मिल्दैन होला भन्ने खालको प्रश्न पनि सोध्छन् कि दर्शकहरूले, के भन्नुहुन्छ?
अनि अब यसमा देखाउनु पर्ने आफ्नो आफ्नो विधि र आफ्नो आफ्नो ज्ञान हो। अनि अब तपाईँ हेर्ने हुनुहुन्छ, तपाईँ प्रभु नै हुनुहुन्छ भने तपाईँले आफ्नो नै ज्ञान हो देखाउने। हामीले प्रभु प्रभु हामी ज्ञानी ज्ञानी हामी लडेर हामी ज्ञानी ज्ञानी त्यहाँ जुझिन मिल्दैन फेरि।
ए
अनि आफ्नो आफ्नो ज्ञान हुन्छ, आफ्नो आफ्नो तपस्या हुन्छ, आफ्नो आफ्नो ध्यान हुन्छ। अनि कस्तो तरिकाको के ध्यान हुन्छ भने त्यो आफू आफूलाई हुन्छ सर।
नेपालको राजनीतिक उसमा चाहिँ तपाईँ कतिको जानकारी राख्नुहुन्छ?
नेपालको राजनीतिमा पहिल्यै बचपनदेखि नै मेरो चाहिँ अब यही नै भयो है सर। योमा भन्नुपर्दा त्यति खासै मलाई त्यस्तो उत्सव छैन। अनि पहिलेदेखि म अब घरतिर पनि अब सानो छँदै औलिने बौलिने राम्ने काम्ने भयो, त्यो धेरै जसो मान्छेहरू बसेर कुराकानी गर्ने, कुराकानी सुन्ने, काहीँ मिटिङ सिटिङमा पनि त्यति राम्रो सहभागी नहुने हुनाले त्यतिमा यो विषय मलाई पर्खिया छैन फेरि।
जस्तै रवि लामिछाने जेलमा छ भन्ने, हिरासतमा छ भन्ने कुरो थाहा छ तपाईँलाई?
हजुर हजुर,
के चाहिँ उहाँको कहिले तपाईँले भन्छ आफू एक्लै हुने बेलामा उहाँको त्यो नाम लिएर यस्तो केही भगवान्लाई सोधेर तपाईँले केही भविष्य हेर्नु भएको छ उहाँको?
मनमा कल्पना त गरिरहेको छु, सम्झिरहेको छु।
हजुर।
अनि खासै उहाँको चिटा नै खोलेर, उहाँको नै कुण्डली नै खोलेर यतिसम्म मैले हेरेको छैन सर। त्यो नभएको भन्न
नेपालको नेताहरूको हुन्छ नि, यहाँ त अब ज्योतिषहरूले फलानु नेता यतिखेर प्रधानमन्त्री बन्छ, ऊ मन्त्री बन्छ, रवि लामिछाने यसरी छुट्छ भन्ने खालको उहाँहरू चाहिँ भविष्यवाणी गर्नुहुन्छ। तपाईँले त्यस्तो गर्नुभएको छ कि छैन?
त्यो गरेको छैन मैले, यो पछि गरेको छैन।
गर्नुभएको छैन। कस्तो यो गर्न के गलत हो कि अथवा के हो गुरु?
मिल्ने अब उहाँहरूको राहवर्ग, उहाँहरूको राशिवर्गले उहाँको सबैले मिल्यो र मिलजुल भयो भने त्यो पनि हुन्छ सर, त्यो हुन्न भन्न सकिन्न। अनि हुन्छ। अनि उहाँहरूको योग्यताहरू, उहाँको राशिवर्गले अनि के गरी खाने, कसरी खाने, कुन बाटो हिँड्ने, कुन बाटो जाने भन्ने अनि के आफ्नो लक्षणहरू पनि हुन्छन् त्यो सर।
अहिले रवि लामिछाने बारेमा गुरुले के सोच्नु भएको छ त? यिनी जेलबाट निस्किन्छ अथवा के होला, यिनले ठगेकै हुन् कि जस्तो केही लाग्छ कि लाग्दैन तपाईँलाई?
यो विषय मलाई मनमा खासै त्यस्तो मैले भनिसकेँ सर पहिला नि। अनि त्यति खासै सबै खोलेर मैले उहाँको मनमा त कति बेला कल्पना आउँछ, अनि उहाँलाई खोलेर मैले त्यो हेरेको पनि छैन, त्यस्तो खासै त्यो जो शङ्कापद मैले गरेको पनि छैन सर।
के छ भविष्यमा यो गर्ने विचार छ कि छैन? भविष्यवाणी हो होइन, मिल्न नि सक्छ नमिल्न नि सक्छ, तर गुरुको सत कति छ भन्ने कुरो नि हुन सक्ला होइन। के छ भविष्यमा गर्नुहुन्छ कि गर्नुहुन्न?
प्रश्न त अब उहाँको लागि पनि धेरै प्रश्नहरू आएको थिए, अनि कोहीले केही भनेर सोध्नु भएको थियो, कोहीले केही भनेर सोध्नु भएको थियो। अनि अब मान्छेले पहिलो कुरा अब आफूले जहाँसम्म भगिन्छ, जहाँसम्म पचिन्छ त्यहाँसम्म भग्नै पर्छ। जो लेखत छ त्यो लेखतसम्म पुग्नै पर्छ मान्छेले, त्यो चाहे ठुलो मन्त्री होस्, चाहे जान्ने बुझ्ने जुनसुकै कर्मचारी होस्, अनि जो लेखत छ त्यो लेखतसम्म पुग्नै पर्छ सर।
त्यो जस्तो तपाईँले माला लगाइरहनु भएको छ होइन, रुद्राक्षको माला अनि त्यो अर्को कङ्काल, त्यसलाई ऊ के भन्छ होला, खास यो मालाको यो टाउको मात्रै हुन्छ नि, त्यसको अर्थ चाहिँ के हो?
यसको अर्थ चाहिँ हाम्रो शरीर मान्ने अर्थ हो।
ए
अनि बाहिरतिर ज्याउसे म्याउसे, बाहिरतिर दुनियाँदारी, अनि हामीले अब जन्तर मन्तर गर्दाखेरि हामीले कुनै ठाउँमा ठुलै जक्सन बाँध्न जाउँ, मूल बाँध्न गयौँ भने कसैको घर बाँध्दाखेरि अनि उसले नै हामीलाई बाँधिदिन्छ पहिल्यै, त्यसैको रक्षाको लागि हो सर।
ए भनेपछि यो मालाले तपाईँको रक्षा गर्छ होइन?
हजुर हजुर हजुर।
ओके, अब तपाईँ कहाँ आउन चाहनेहरूलाई चाहिँ होइन, जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको लोकेसन कता हो के हो यसो भनिदिनुहोस्।
त्यति अब खासै लोकेसन चाहिँ थाहा छैन अनि मलाई एउटै नै थाहा छ यहाँ अब इन्द्रेणी पुल भन्ने, अरू चाहिँ थाहा छैन मलाई।
इन्द्रेणी पुल नजिकै होइन, मनमैजु इन्द्रेणी पुल नजिकै होइन त?
हजुर सर हजुर।
तपाईँले चाहिँ कति बजेदेखि कति बजीसम्म भेट्न सकिन्छ?
मलाई चाहिँ बिहान त्यही हो 8 बजीदेखि बेलुका 5 बजीसम्म।
यो तपाईँले मोहोनी लाउनुहुन्छ भन्नुभयो होइन, यो मोहोनी लाउनको लागि चाहिँ खास के के सामानहरू चाहिने हो, के हो यो एक दिनमै हुने हो कि कति दिन लाग्छ गुरु?
सामानहरू यदि सामानै चाहियो भने सामानै परिहाल्यो भने अनि चाहे त्यो केटा मान्छे होस् चाहे त्यो केटी मान्छे, केटाले केटालाई ढल्काउने हो कि केटाले केटीलाई ढल्काउने हो, अनि त्यसको चाहिँ अथवा जुराब अथवा कपडाहरू अथवा फोटोहरू भयो भने दुई चिज चाहिँ चाहिन्छ। एक चिज हामीले नै राख्छौँ यहाँ, एक चिज चाहिँ बनाएर जपेर बाँधेर अनि उहाँहरूलाई दिन्छौँ हामी। अनि अब खासै हामीले यो राख्नुपर्ने 3 महिनासम्म हुन्छ। अनि 3 महिनासम्म राख्यौँ भने उहाँहरूको सबै घर फ्यामिली सबै एकता भइसक्यो, उहाँहरूलाई सबै राम्रो रूपसे भइसक्यो भने अनि बल्ल 15 दिन प्लस गरेर 45 दिनको हामीले रिटर्न गर्नुपर्छ फेरि यो।
ए
अनि उहाँहरूको सबै सक्सेस भइसक्यो भने हामीले रिटर्न गर्नुपर्छ। छुने भन्ने क्रममा 7 दिनदेखि लिएर 15, 15, 25, 35 दिनसम्म उहाँहरूको सबै कुराकानी अनि घर फ्यामिलीमा रिलेसन हुन्छ सर।
35 दिन लाग्ने भयो होइन?
हजुर हजुर हजुर।